Hello and welcome to another episode of the ARN Show. र आज हामी फेरि हाम्रो T20 World Cup special series लिएर आएका छौँ। आज हामी आएका छौँ, सुपर एटको गेम सुरु हुन लागिसकेको छ। सुपर एट हाम्रो कन्फर्म भइसकेको छ र नेपाल ग्रुप स्टेजबाटै बिदा भइसकेको छ। आज हामी ओभरअल नेपालको पर्फर्मेन्स कस्तो भयो वर्ल्ड कपमा अनि सुपर एट कस्तो निस्कियो र कसले फाइनल जित्छ त्यहाँसम्मको प्रेडिक्सन गर्नेछौँ। र आजसम्म फेरि पनि आएका छौँ हामी दुईजना, विजय, भास्कर। भास्कर भाइ, welcome.
धन्यवाद।
कुरा गरौँ सुरुमा हाम्रो नेपालकै क्रिकेटको। नेपालले पर्फर्मेन्स के गर्यो, एक्सपेक्टेसन कस्तो थियो अनि रिजल्ट के भयो, तिम्रो एनालाइसिसमा के छ?
ठ्याक्कै त्यो एक्सपेक्टेसन भर्सेस रियालिटीको मिमहरू आइरहन्छ नि, हो त्यो टाइपको। अब जस्तै वर्ल्ड कप सुरुभन्दा अगाडि त क्वालिफायरमा जुन हामीले गेम खेल्यौँ, हामी सबै जितेर आएको थियौँ होइन। वार्मअप म्याचेसहरूमा नि हाम्रो प्रदर्शन राम्रो थियो। तर के चाहिँ थियो भने मलाई अब क्वालिफायर हेर्दाखेरि पनि हामी लो स्कोरिङ टोटल त्यो डिफेन्ड गरेर आइरहेको थियौँ। भनेपछि मलाई हाम्रो ब्याटिङमा केही कमजोरी चाहिँ छ जस्तो लागिरहेको थियो हामीलाई, किनभने क्वालिफायर हेऱ्यौँ भने हामीलाई बलरले जिताएको हो, प्लस गुलसन झाको फिनिसिङले गर्दाखेरि हामी सबै गेम जित्न पुग्यौँ। सो त्यो देख्दा चाहिँ अलिकति हुन्छ नि ब्याटिङ चाहिँ विक छ कि भन्ने लाग्थ्यो। तर अब प्लस अर्को मलाई चाहिँ के भयो भने अब बङ्गलादेश जुन वर्ल्ड कप खेलिरहेको थियो, बङ्गलादेश निस्केर स्कटल्यान्ड आयो, स्कटल्यान्डसँग त हामीले खेलिरहेको जितिरहेको पनि हो। सो अलिकति कन्फिडेन्स चाहिँ आएको थियो टिमहरू देख्दाखेरि पनि। अनि प्लस यो वार्मअप म्याचेसको प्रदर्शन देख्दा नि I think नेपालले केही न केही इटली र स्कटल्यान्डसँग चाहिँ जित निकाल्छ कि, दुईवटा जित चाहिँ हामी स्योर निकाल्छौँ भन्ने त्यो एक्सपेक्टेसन चाहिँ थियो।
हामीले त्यो हाम्रो सुरुमा जब प्रि एनालाइसिस गरेको थियौँ नि तिमी र मैले नि, त्यति बेला नै हामीले त्यो दुईवटा स्कटल्यान्ड र ऊ के इटालीसँग चाहिँ हार्ने छुटै छैन, त्यो चाहिँ जित्नै पर्छ अनि बाँकी भनेर भनेको थियौँ।
हजुर,
तर
त्यो त छुटै थिएन। अब कुनै अपसेट निकाल्छ कि भन्ने चाहिँ अर्को त्यो आश चाहिँ थियो।
थियो।
एक्सपेक्टेसनै भन्दा चाहिँ दुईवटा गेम जित्छ भन्ने चाहिँ म पुरा एकदम ऊ थिएँ भने अब रियालिटी हामीलाई थाहा छँदैछ होइन। रियालिटीमा हामीले इङ्ल्यान्डसँग एउटा गेम राम्रो खेले पनि बाँकीको दुईवटा गेममा हाम्रो कुनै चान्सै भएन, कुनै ठाउँमा पनि हामी अगाडि हुन सकेनौँ। भने स्कटल्यान्डसँग हामीले अन्तिम गेममा राम्रो प्रदर्शन गऱ्यौँ, all thanks to Dipendra Singh Airee होइन। सानो भए नि ठुलो भए नि बाघ हो होइन, बाँकी सबै चाहिँ सर्प भएर निस्कियो टिमको।
हो, त्यसमा अलिकति
सो त्यही नै थियो।
जस्तै हाम्रो फर्स्ट इङ्ल्यान्डसँगको म्याच भयो, त्यो हामीले एज अ ओभरअल फ्यानले पनि हामीले एक्सपेक्टेसन गरेको भन्दा पार माथि नै खेल्यो। तिमीलाई के लाग्छ त्यो म्याच हामीले जुन अन्तिममा त्यो एक्सपिरियन्स कमीले अथवा त्यो लास्टको मुमेन्टमा त्यो हामीले प्रेसर ह्यान्डल गर्न नसक्दा जुन जितिसकेको म्याच हार्यौँ, त्यसले गर्दाखेरि हाम्रो वर्ल्ड कप जर्नी नै अर्कै चेन्ज भयो। What if त्यो म्याच यदि इङ्ल्यान्डलाई नेपालले त्यो ड्रामेटिक विन गरेको भए सिनेरियो अर्कै बन्न सक्थ्यो, के लाग्छ? हामी त्यसकै कन्टिन्युटी, त्यसकै कन्फिडेन्स गर्दा हामीले इटालीलाई जित्न सक्थ्यौँ कि अथवा त्यो रिजल्ट हुँदा पनि इटालीसँग यस्तै हुन्थ्यो, के लाग्थ्यो तिमीलाई? त्यसले अलिक फरक पार्थ्यो होला?
फरक पार्थ्यो होला, किनभने अब के थियो भने जब दिपेन्द्र रोहित खेल्दै थिए हाम्रो त्यतिखेर स्कोर ब्यालेन्स थियो, टार्गेटतिर हामी जाँदै थियौँ। तर जब दुवैजना आउट भए, लोकेश बाम आयो भनेपछि हामीलाई 4 ओभरमा 50+ रन बाँकी थियो। त्यतिखेर चाहिँ धेरैको आशा गइसकेको थियो, किनभने लोकेश बामबाट हामीले त्यस्तो इनिङ हत्तपत्त देख्दैनौँ। करण केसी थियो हामीसँग, तर हुन्छ नि एक हिसाबले यो म्याच फस्यो अब गयो भन्ने जस्तो भएको थियो भने लास्ट ओभरसम्म पुग्दा 6 बलमा 10 रन ल्याउनु भनेको चाहिँ त्यसलाई अब एक हिसाबले आधी जुन काम चाहिँ राम्रो भयो, आधी फिनिसिङ चाहिँ राम्रो भयो, तर अन्तिममा गएर चाहिँ अब हुन्छ प्रेसर हुन्छ, त्यही माथि अब प्रेसर भन्दा पनि बलिङ स्याम करनको होइन, उसले अब पोस्ट म्याच इन्टरभ्यूमा पनि अब ह्यारी ब्रुकलाई मैले बलिङ गर्दाखेरि म चाहिँ 6 बलै योर्कर ट्राई गर्छु, जे होला होला भनेर गएको थियो भनेर जुन न्युज पनि आइरहेको थियो होइन, सबै बल उसले ठाउँमा गरे कि।
बलिङको खतरा गरेको
अब ब्याट्सम्यानले कि अब हुन्छ नि अब केही नयाँ इनोभेट गर्नु पऱ्यो सर्टहरू होइन, किनभने त्यो बल खेल्न एकदम हामीले देख्न पनि सक्छौँ त्यो गाह्रै पनि थियो
वान अफ the best ब्याट्सम्यानहरूलाई पनि गाह्रै हुने बलिङ थियो, उसको एक्जिक्युसन ठ्याक्कै
हो। त्यो भएर पनि अन्तिम ओभरमा चाहिँ हामी चुक्यौँ जस्तो लाग्छ। तर अब इटलीसँग चाहिँ यो गेम जितेर जाँदाखेरि पनि इटलीलाई चाहिँ अब हामीले कुन हिसाबले खेल्यौँ भन्दाखेरि अब इटलीसँग कुनै स्टेजमा पनि अगाडि हुन सकिएन कि गेममा। पहिलो दोस्रो ओभरदेखि विकेट जान थाल्यो, रोहित पौडेलको एक दुईवटा सर्ट आयो भने त्यसपछि फेरि गेम बिग्रिन थाल्यो हाम्रो। भनेपछि ब्याटिङ कोल्याप्स त हामीले देखिहाल्यौँ, लास्टको 8-9 रनमा 5-6 विकेट एकैचोटि गएको भने पछि करण केसीको एक दुईवटा हिटले अलिकति भयो नि आफ्नो इज्जत बचाउने खालको टोटलमा पुग्यौँ। तर बलिङ त अब कुरै नगरौँ, 10 विकेटले हार्नु भनेको त त्यो गेममा त कुनै चान्सै देख्दिनँ म। यदि इङ्ल्यान्डसँग जित्या भए पनि
जितेको भए चाहिँ त्यो अलिकति खेलमा अलिक चेन्जेस हुन्थ्यो कन्फिडेन्टले गर्दा हो जस्तो लाग्छ कि त्यो म्याच त्यस्तै नै हुन्थ्यो जस्तो लाग्छ तिमीलाई?
होइन, कन्फिडेन्स चाहिँ मलाई के लाग्छ भने इङ्ल्यान्डसँग जुन हामीले प्रदर्शन दियौँ नि त्यो प्रदर्शनले प्लेयरहरूमा एकदम कन्फिडेन्स आइसकेको थियो होला कि, किनभने हामीले इन्टरभ्यू पनि सुन्यौँ होइन,
त्यो लस विन भन्दा पनि त्यति कन्फिडेन्टले काम गर्नुपर्ने भन्ने कुरो।
किनभने उनीहरूको कुरा पनि सुन्यौँ नि त हामीले, टिम एकदम कन्फिडेन्ट छ, इङ्ल्यान्डसँगको यो प्रदर्शन, अब हामी ठुलो टिमसँग खेल्न रेडी छौँ भनेर हामीले क्याप्टेनहरूबाट पनि सुन्यौँ, अरू प्लेयरहरूबाट पनि सुन्यौँ। त्यो देख्दाखेरि चाहिँ कन्फिडेन्सको कारणले चाहिँ हामी पछाडि परेको होइन जस्तो लाग्छ। त्यही माथि इटलीसँग सायद अब त्यो दिन हाम्रो दिन पनि थिएन, नभए हामी त्यति नराम्रो पनि चाहिँ हामी खेल्दैनौँ भन्ने लाग्छ मलाई चाहिँ।
त्यो पनि हो। त्यही त अर्को कुरो चाहिँ ओभरअल हामीले नेपालको यो पर्फर्मेन्स हेर्ने हो भने, टिम प्लेयरहरूको कुरा गर्ने हो भने, जस्तै एउटा कुन म्याचमा वेस्ट इन्डिज चाहिँ कुन म्याचमा कुशल भुर्तेलहरूले अन्तिम अन्तिमसम्म बलिङ गरिरहेको थिए होइन पनि।
इङ्ल्यान्डसँग पनि भुर्तेलले 4 ओभर गरे।
हाम्रो फेरि कस्तो भयो भने यहाँ सबै ब्याट्सम्यान सबै बलर जस्तो भएर अलिकति अनि master of all A jack of all trade master of none भने जस्तो आफ्नो जुन आफ्नो मेन अब जो ब्याट्सम्यान हो त्यसले ब्याटिङमा त्यस्तो राम्रो छैन, बलरको त्यसमा छैन, अलिअलि ब्याटिङ अलिअलि बलिङ भएर त्यसले गर्दा पनि अलिकति performance as expected individual performance नआएको हो कि के लाग्छ तिमीलाई?
यो कुरा आइ नै रहन्छ होइन, नेपालको अब किप्पर हटाउने हो भने सबै अलराउन्डर भन्ने कुराहरू गर्छन्, तर अब अलराउन्डर भन्दाखेरि अब के अलराउन्डर त, अलराउन्डर हामीले दुई प्रकारको हेर्छौँ होइन, एउटा ब्याटिङ अलराउन्डर, एउटा बलिङ अलराउन्डर। जस्तै अब मैले इन्डियन प्लेयर हार्दिक पाण्ड्या लिएँ, हार्दिक पाण्ड्यालाई हामी के भन्छौँ, ब्याटिङ अलराउन्डर। हार्दिक पाण्ड्याबाट हामी कहाँ धेरै आशा गर्छौँ अथवा इन्डियन फ्यानले कहाँ कहाँ आश गर्छन् भने उनले रन कति बनाउँछन् आज, उनको बलिङ छ त्यो तर छुट्टै साइडमा होइन, तर उनको फोकस ब्याटिङमा हुन्छ। अब कुशल भुर्तेललाई हामीले अलराउन्डर भन्यौँ, तर कुशल भुर्तेलको स्पेसिफिक एरिया के हो, ऊ ओपनर हुन्, उनको स्पेसिफिक एरिया त ब्याटिङ हो नि त। सो ब्याटिङमा चाहिँ बढी फोकस हुनु पऱ्यो, ब्याटिङमा बढी काम गर्नु पऱ्यो। कुशल भुर्तेलले बलिङमा राम्रो फिगर दिइरहेछ भने त्यो टिमलाई ब्याटिङमा यसै घाटा भइरहेछ कि, ब्याटिङभन्दा उसले बलिङ राम्रो गरिरहेछ भने ब्याटिङतर्फ त हामीलाई घाटा भइरहेछ नि त। So as a proper allrounder हेर्ने हो भने त नेपालमा I think Dipendra Singh Airee मात्र हो कि, उसले ब्याटिङ र बलिङमा बराबर कन्ट्रिब्युसन गर्न सक्छ। प्लस ऊ एज अ मेन ब्याट्सम्यान पनि हामी हेर्न सक्छौँ, एज अ मेन बलर पनि हेर्न सक्छौँ। हो, अहिलेको जमानामा एउटा प्लेयर 3 डाइमेन्सनल हुनुपर्छ, ब्याटिङ बलिङ सबैतिर हुनुपर्छ भन्ने कुरा त हो, तर आफ्नो स्पेसिफिक एरिया चाहिँ स्ट्रङ हुनुपर्छ
त्यसमा जब आफू त्यसमा मास्टर गरे पछाडि अरूमा जाने भन्ने हुन्छ, तर हाम्रो चाहिँ अलिकति सबैजना अलराउन्डर हुन खोज्दा बिग्रेको हो कि भनेको यो त आइ नै रहेको छ धेरै होइन।
एकदम। आफ्नो त्यही कुरा त त्यही नै हो।
अब यो कुरा अर्को कुरा चाहिँ ड्युरिङ the game अब स्कटल्यान्डसँगको जितले गर्दाखेरि यो कुरा अलिकति सेला जस्तो लाग्छ, तर जब हामी ब्याक टु ब्याक तिनवटा म्याच हार्यौँ, धेरैले रोहितको क्याप्टेन्सीमा पनि एज अ क्याप्टेन पनि प्रश्न उठाए र त्यो क्याप्टेनको प्रेसरले गर्दा उसले आफ्नो इन्डिभिजुअल पर्फर्मेन्स पनि दिन नसकेको कुरा पनि एज अ फ्यान जेनरल हामी फेसबुकदेखि हेर्दाखेरि देख्छौँ। र बरु उसले क्याप्टेन्सी चाहिँ डिएस ऐरीलाई दिएर उसले एज अ प्रोपर ब्याट्सम्यान मात्रै खेल्यो भने उसको पर्फर्मेन्स सुध्रिन्थ्यो, टिमलाई पनि राम्रो हुन्थ्यो भन्ने अब केही केही फ्यान थ्योरीहरू दिइरहेको हुन्छ। तिम्रो यसमा टेक के छ?
स्कटल्यान्डलाई जितेर जुन हाम्रो यो गल्ती ढाकछोप भयो भन्ने कुरामा चाहिँ के भन्छु भने 3टा वर्ल्ड कप खेल्यौँ हामीले। हामीले एउटा कुरा के भन्न सक्छौँ भने यो जुन हामीले अहिलेको वर्ल्ड कप खेल्यौँ नि, यो चाहिँ पर्फर्मेन्स वाइज सबै टिमसँग हेर्ने हो भने यो वर्स्ट हो कि, किनभने फर्स्ट वर्ल्ड कप त हाम्रो लागि बेस्ट नै थियो, किनभने हामीले दुईवटा गेम जित्यौँ, हङकङलाई जित्यौँ, अफगानिस्तानले जित्यौँ, बङ्गलादेशमा पनि राम्रो कम्पिटिसन थियो।
क्लोज नै भएर हारेको
अघिल्लो वर्ल्ड कप हेर्छौँ भने हामीले जति गेम खेल्यौँ, हाम्रो एउटा गेम वास आउट भयो श्रीलङ्कासँग, जति गेम खेल्यौँ हामी हरेक फेजमा हामी गेममै थियौँ कि। साउथ अफ्रिकासँग हेर्नुहोस्, बङ्गलादेशसँग हेर्नुहोस्, सुरुमा हामीले कोसँग खेल्यौँ, नेदरल्यान्ड, सायद नेदरल्यान्ड हो कि कुन हो,
2024मा। त्यस्तो म्याच पनि यस्तो अहिलेको इटाली जस्तो वान साइडेड थिएन
फर्स्ट जे होस् कुनै गेम पनि हाम्रो वान साइडेड थिएन। हामीलाई अन्तिम मुमेन्टमा गएर काहीँ केही सानो मिस्टेकले गर्दाखेरि हामीले त्यो गेमहरू हार्न पुग्यो हो। यो वर्ल्ड कपमा 12 वर्षपछि जितायो स्कटल्यान्डसँग, त्यो कुरामा एकदम हामी खुसी छौँ होइन, नो डाउट वर्ल्ड कपमा जित्नु भनेको एउटा राम्रो कुरा हो। तर पर्फर्मेन्स हेर्ने हो भने हामी दुईवटा गेममा हाम्रो कुनै चान्सै भएन कि, त्यही माथि एउटा गेम त इटलीसँग, वेस्ट इन्डिजसँग ओके कन्सिडर गर्न सकिन्छ होइन, दुईवटा गेममा हामी कुनै ठाउँमा पनि गेममा छँदै थिएनौँ। सो त्यो हेर्दाखेरि चाहिँ यो जितले ढाकछोप गर्यो भन्दा नि हाम्रो गल्ती चाहिँ के के भयो त्यसमा फोकस गर्नु पऱ्यो। प्लस क्याप्टेन्सीको कुरा गर्दाखेरि अब रोहितलाई क्याप्टेनबाट हटाइहाल्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन, किनभने ऊ क्याप्टेन भएको 4 वर्ष भइसक्यो होइन, यङ छ होइन, उसले सिकिरहेछ गरिरहेछ। प्लस अनि अब के चाहिँ गर्न सकिन्छ, ब्याटिङमा कति असर पऱ्यो भन्दा रोहितले अब जहिले पनि खेल्ने भनेको एङ्कर रोल हो, चाहे ओडिआई होस् या T20 होस्, उसमा प्रश्न उठ्ने भनेको स्ट्राइक रेटमा हो।
स्ट्राइक रेटमा।
त्यसमा चाहिँ अफकोर्स अब चाहिँ वर्क गर्नुपर्छ, किनभने अहिलेको T20 cricket भनेको म अब सम्हालेर खेल्छु, टिमलाई अगाडि बढाउँछु भनेर हुन्छ नि, एउटा रेस्पेक्टेबल टोटल 140 150 बनाएर टिमलाई उ गर्छु भन्ने कुरा हुँदैन। अहिले 180 190 कति सजिलो चेज भइरहेछ हामीले हेर्छौँ।
ओहो
जस्तै जिम्बाब्वेले श्रीलङ्कासँग अनि अस्ट्रेलियासँग कति सजिलै चेज गर्यो होइन। त्यो हिसाबले एज अ ब्याटिङ चाहिँ उसले वर्क गर्नुपर्छ।
अचेल।
प्लस अनि क्याप्टेन्सीमा हेर्यो भने चाहिँ बोल्ड डिसिजन चाहिँ लिन सक्नु पऱ्यो। हामीले हरेक गेममा सिचुएसन चाहिँ होस्, बलिङ प्याटर्न चाहिँ एउटै खालको देख्छौँ कि हुन्छ नि। कुशल भुर्तेल बलिङमा आउने सिचुएसन के छ, कुशल भुर्तेल बलिङमा आउने ओभर्सहरूको प्याटर्न एउटै हुन्छ हरेक गेममा, सिचुएसन अनुसार बलिङ भइरहेको छैन जस्तो चाहिँ मलाई लाग्छ। सो त्यो हेरिकन बोल्ड डिसिजन चाहिँ अलिकति लिन सक्नु पऱ्यो। So as a fan Rohit पौडेललाई चाहिँ म ब्याकै गर्छु क्याप्टेन।
ए ओके, ल अब ओभरअल नेपालको प्लेयरहरूको टिमको पर्फर्मेन्सको कुरा गरेँ होला, प्लेयरको इन्डिभिजुअल पर्फर्मेन्स गरौँ। ल हामी एकचोटि सर र म प्लेयरहरूको नाम चाहिँ तिमी सर्ट सर्टमा एज अ पर्फर्मेन्स तिमीलाई कस्तो पर्फर्मेन्स गर्यो रेट मात्रै गर्ने, रेटिङ गर्ने, आउट अफ 10 पर्फर्मेन्स कस्तो लाग्यो, description परेन, तिम्रो पर्सनल एनालाइसिसमा कतिको पर्फर्मेन्स गर्यो भन्दाखेरि हामी ओपनिङबाटै जाउँ।
Out of 10। Okay,
कुशल भुर्तेललाई आउट अफ 10 कति performance?
Kushal Bhurtel 5,
Okay, Asif
Asif 3.5।
3.5। Rohit as a player performance सुरुमा, एज अ क्याप्टेन सुरुमा, एज अ प्लेयर कस्तो गर्यो होला?
As a player I will go with 4, 4.5। As a captain 3।
Okay, Dipendra Singh Airee?
Dipendra Singh Airee 10।
Okay, 10, राम्रो पर्फर्मेन्स गर्ने उहाँ नै हुनुहुन्थ्यो। आरिफ?
Arif 4।
Gulsan?
Gulsan पनि 4 नै।
लोकेश बाम?
लोकेश बामलाई I will go 6।
एउटा म्याच राम्रो गरेको थियो होइन, त्यो लोकेश बामको पनि त्यो म्याच हुँदा आमा त्यसको कस्तो हाइप गएको थियो बा, उसको त इन्स्टाग्राम फलोवरै लास्टै बढ्यो भनेर भन्छ।
त्यो गेम जित्या भए चाहिँ रेटिङ अझ राम्रो हुन्थ्यो फिनिस गर्न।
तर त्यस पछाडिको दुइटा म्याचमा फेरि एक्सपेक्टेसन फेरि ओभरअल सबैले अरू अरू जुन इन्टरनेसनल भन्दा पनि म्याक्सिमम् इन्डियन मिडियाहरूले अथवा युट्युबरहरू त्यो भ्लगरहरूले पनि धेरै उसको नाम लिइरहेको थियो, तर फेरि पछाडिको पर्फर्मेन्समा त उयो भइहाल्यो।
राम्रो।
Karan KC?
Karan KC 3।
Okay, Nandan?
Nandan 6।
Sompal?
Sompal 8।
ल सोमपालको कुरा मात्रै जोडिहाल्यो, फर्स्ट टु गेम खेलेन सोमपालले, पछाडिको दुई टाइम खेल्यो, त्यो स्ट्राटेजीमा अलिकति त्यो अब अहिले पर्फर्मेन्स हेर्दाखेरि त पछाडि त राम्रो गर्यो, त्यो भएर त्यो स्ट्राटेजी अलिकति रङ थियो कि भनेर पनि भनिरहेको छ नि, के भन्छ त्यसमा?
अब as a team, as a coaches, स्टाफहरू form अनुसार नै जान्छन् होइन। हामीलाई थाहा छ सोमपाल एकदम ट्यालेन्टेड प्लेयर हो, तर एनपिएलकै फर्म अथवा अगाडि सिरिजहरूको फर्म उनको खासै बलिङ राम्रो थिएन। प्लस सेकेन्ड लास्ट गेम जुन हामीले वेस्ट इन्डिजसँग कुरा गऱ्यौँ, उनको राम्रो प्रदर्शन थियो, केमा थियो? ब्याटिङमा थियो, बलिङमा थिएन। तर लास्ट गेममा अफकोर्स उनको बलिङ एकदम टप नच नै भयो होइन, उनले 3 विकेट, त्यो पनि दामी दामी विकेट लिए। सो I think योलाई मिस्टेक भन्दाखेरि पनि अब एज अ फर्म कस्तो छ त्यो अनुसार गयो टिम। सो यसलाई म त्यस्तो मिस्टेक नै चाहिँ मान्दिनँ।
ओके, सन्दीपको पर्फर्मेन्स रेटिङ गर्दा?
सन्दीप Not good, 3।
Okay, शेर मल्ल एक म्याच खेल्यो होला होइन?
एक म्याच खेले, पहिलो म्याच डेब्यू म्याचमा पहिलो बलमा विकेट, 4।
ललित?
ललितलाई त उसले एक ओभर मात्र गरे सायद, 2।
यो होल टुर्नामेन्टमा नखेल्ने बसिर मात्रै हो त?
बसिरले चाहिँ चान्स पाएन, ऊ हाम्रो अर्को जोरा पनि खेल्यो तर उसको ब्याटिङ भने आएन, बसिर चाहिँ टिममै परेन।
बसिरलाई पनि एउटा
अन्तिम गेममा चान्स दिन सकिन्थ्यो, आरिफको ठाउँमा दिन सकिन्थ्यो, तर अब टिम त्यसरी जान चाहेन। ठिकै छ।
ओके, ठिकै छ। भनेपछि ओभरअल रेटिङ पनि भयो। अब नेपालको लगभग ओभरअल कुरा गरिसक्यौँ हामीले र होपफुल्ली हामी फेरि 2028मा अस्ट्रेलिया र न्युजिल्यान्डमा हुने वर्ल्ड कप फेरि क्वालिफाई गर्छौँ र योपल्ट चाहिँ हामी ग्रुप स्टेज पार गरेर सुपर एट पुग्छौँ भन्ने we hope होइन। फेरि पनि हामी ब्याक टु ब्याक 3वटा वर्ल्ड कपमा इन्ट्री हुन पाऊँ।
Yes, true,
र अब कुरा गरौँ अब बिसाइड नेपाल, अब हामी एक्चुली लगभग अब आजसम्म सुपर एटको म्याच अब आज हामीले यो सुट गरिन्जेलसम्म त लास्ट एक दुईवटा म्याच छ, तर त्यो डजन्ट म्याटर, यसले केही इफेक्ट गर्दैन। हाम्रो सुपर एट कन्फर्म भइसक्यो।
sure.
Super एटको हामी एकचोटि सर जो जो यहाँ उयो भएको छ टिम अनुसार, जस्तै ग्रुप एमा हाम्रो इन्डिया, जिम्बाब्वे, साउथ अफ्रिका र वेस्ट इन्डिज छ। ग्रुप बीमा पाकिस्तान, श्रीलङ्का, इङ्ल्यान्ड र
New Zealand
New Zealand छ। अब ग्रुप यो जुन सुपर एट गयो त्यसमा एउटा त उयो सकिङ एक्जिट नै मान्छ होला, म सुरुमा जो आउट भयो त्यसको कुरा गर्छु, त्यसपछि हामी यो टिमको गरौँ ल। अस्ट्रेलियाको पर्फर्मेन्स अलिकति झुरे भयो, उसबाट सबैले टाइटल कन्टेन्डरै मानिरहेको टिम अस्ट्रेलिया त जहिले पनि जस्तै पर्फर्मेन्स जस्तो भए पनि वर्ल्ड कपको त कन्टेन्डरै हुन्छ। ओभरअल अस्ट्रेलिया ग्रुप स्टेजबाटै आउट हुनलाई चाहिँ तिमीले कसरी लिन्छौ?
नो डाउट आइसिसी टुर्नामेन्ट हुने बित्तिकै अस्ट्रेलिया एकदम खतरा टिम भएर आउँछ, तर यो पालि चाहिँ केही स्पार्क मिसिङ भइरहेको थियो जस्तो मलाई लाग्यो होइन। प्लेयरमा जुन कोअर्डिनेसन थियो त्यो चाहिँ अलिक कम भयो कि भनेपछि प्लेयर आउट अफ फर्म पनि अलिक बढी भयो जस्तो लाग्यो कि मलाई।
इन्जुरी पनि ले भयो त होइन, कमिन्सदेखि लिएर हेजलवुड अलिक बलिङमा।
इन्जुरीको इस्यु पनि थियो है, त्यो भएर पनि अलिकति प्रब्लम चाहिँ भएको। अनि जुन अरू वर्ल्ड कपहरूमा अस्ट्रेलिया जुन हिसाबले स्ट्रङ देखिन्थ्यो, योपालि चाहिँ सुरुदेखि नै त्यो टिम हेर्दै त्यति स्ट्रङ थिएन होइन। अपसेट्स कहीँ आउँछ कि जस्तो चाहिँ लागेको थियो, तर आउटै हुन्छ जस्तो चाहिँ लागेको थिएन होइन। तर अस्ट्रेलिया अब सुपर एटबाटै बाहिर।
मैले अस्ट्रेलियाको जब अस्ट्रेलियाले आइसिसी टुर्नामेन्टमा 2023मा नेपाल सरी इन्डियालाई जित्यो नि, वर्ल्ड कप जित्यो, अनि त्यहाँ एउटा एकदम भाइरल हुन्छ नि एउटा भिडियो, एउटा फोटो क्या, त्यो सायद मिचेल मार्सले होला क्या, त्यो आइसिसीको त्यो ट्रफीमा खुट्टा राखेर यसो खुट्टा राखेर बसेको छ, अनि त्यसलाई चाहिँ अब सम्मान नगरेर त्यस पछाडि फेरि रेकर्ड पनि त्यस्तै छ क्या, त्यस पछाडि प्रायः त्यो हारिरहेको, त्यसपछि वर्ल्ड कपमा त त्यसो सबैमा एक्जिट भएको छ, केही पर्फर्मेन्स चाहिँ आएको छैन, त्यसलाई त्यसको कर्स पनि हो कि भनेर धेरैजनाले कुरा गरिरहेको हुन्छ।
ट्रफीमा टिमहरूसँग सिरिज होममा पनि हारेर
अनि ठ्याक्कै त्यो सम्झेर मैले पनि यहाँ कुरा निकालेँ। अब हामी एकचोटि सुपर एटको कुरा गर्दाखेरि फेरि एउटा के फन्नी भएको छ भने सुपर एटको चाहिँ फेरि यहाँ पहिला नै सिडिङ हुँदो रहेछ, त्यो ऱ्याङ्किङ राखेर हुँदो रहेछ।
ऱ्याङ्किङ अनुसार
अनि त्यो चाहिँ अलिकति मैले त्यति मजाले बुझेको पनि छुइनँ, तर कोइन्सिडेन्सले के भइदियो भन्दाखेरि जसलाई उनीहरूले सिडिङ गराएको थिए प्रत्येक ग्रुपको विनरहरू ठ्याक्कै त्यही उनीहरूको प्री सिडिङ अनुसार विनरहरू सबै ग्रुप एमा परे, रनर भयो ग्रुप बीमा परे।
ग्रुप एमा।
तर नर्मल्ली हामीले फुटबल अथवा जुनै पनि उयसमा खालि विनर यताको विनर यताको रिभर्स ठ्याक्कै भइरहेको हुन्छ नि त, त्यो चाहिँ त्यो भएको छ। तर अब क्रिकेटमा त त्यसले त्यति फरक पार्दैन, उयो भइहाल्छ। अब म तिमीलाई एकचोटि हामी ओभरअल पर्फर्मेन्सको हिसाबमा जाउँ न त, यिनीहरूको टिमको एनालाइसिस गरौँ। सुरुमा ग्रुप एबाट इन्डियाबाटै जाउँ। इन्डियाको ब्याटिङ पावर हाउस अहिले एकदम उनीहरूले एकदम सुरुबाटै हार्ड हिटिङ गेम खेलिरहेको हुन्छ, त्यसको रिजल्ट पनि देखिसकेको छ। अभिषेक तिनमै डगआउट भएको छ होइन, त्यसको साइड इफेक्ट भइरहेछ। तैपनि ओभरअल पर्फर्मेन्स त्यो छ। इन्डियाको यसलाई कसरी एनालाइज गर्छौ, इन्डियाको टिम ब्याटिङ बलिङ हेर्नु पर्दाखेरि?
टी20मा चाहिँ जुन हामी पहिले वेस्ट इन्डिजको तारिफ गर्थ्यौँ होइन, त्यो चाहिँ अहिले इन्डिया भइसक्यो जस्तो लाग्छ कि। हो, अभिषेक शर्माको ब्याटबाट रन आएको छैन, तर जुन दिन उसको रन आउँछ र उसले पावर प्लेसम्म खेल्यो भने उसले गेमै वान साइडेड बनाइदिन्छ कि।
फेरि उसले 15 बलमा फेरि 50 पनि हानिदिइहाल्छ।
तर अर्को एउटा इन्डियाको के राम्रो छ भने अभिषेक शर्मा तिन डक हामीले कुरा गरिहाल्यौँ, ओपनर आउने मान्छे, जस फर्स्ट ओभर सेकेन्ड ओभरमा तपाईँको विकेट गइरहेको छ इन्डियाको। तर पावर प्ले सकिँदा हेर्नुहोस् तपाईँको 10को रन रेटले रन आइरहेको हुन्छ, 6मा 60-70 बनिरहेको हुन्छ। मतलब ब्याट्सम्यानहरूले विकेटको प्रेसर लिइरहेको छैन। ईशान किशन फर्ममा छ, सूर्यकुमार यादव हुन्छ नि, अब तपाईँको तिलक वर्मा, शिवम दुबे, एभ्री वान, कसैले पनि म बिस्तारै चान्स लिन्छु भनेर खेल्ने सोचै छैन कि।
तिलक वर्मा,
उनीहरूको ब्याटिङ पावर एकदम बवाल छ। ब्याटिङ हेरिकन त इन्डिया are favourite हो होइन, त्यही माथि बलिङ पनि त्यही कुरा गरौँ, बुमराह छ होइन, अर्शदीप छ, तपाईँको अब कुलदीप यादव, वरुण चक्रवर्ती।
वरुण चक्रवर्तीलाई खेल्नै सकेको छैन।
स्पिन हेर्ने हो भने पनि स्पिनमा नि टप छ, पेस हेर्ने हो भने पेसमा पनि टप छ कि। सो पर्फेक्टली ब्यालेन्स छ अहिले इन्डिया चाहिँ, अनि होम एडभान्टेज छँदैछ, so one of the favourite हो इन्डिया त।
त्यही अब कुनै गिभन डेमा 2023को वर्ल्ड कप जस्तो त्यो एउटा ब्याड डे भयो भने मात्रै, नत्र त एकपल्ट इन्डियालाई वर्ल्ड कप।
अब त्यस्तो कुनै सेमी फाइनल फाइनलसम्म त अब मजाले म इन्डिया देखिरहेको छु, तर अब काहीँ केही बिग्रेर अब क्रिकेटको अब खासै उता हुँदैन, एक बलको खेल हो होइन, सो त्यो चेन्ज हुनसक्छ, नभए I don't think अरू कुनै टिम।
भनेपछि तिमीलाई ओभरअल 8वटा जुन अहिले गएको छ नि सुपर एटमा, त्यसमा तिमी फेभरेट, सबसे फेभरेट इन्डियालाई नै मान्छौ त?
अहिले यो ठ्याक्कै ग्रुप स्टेज सकिँदा चाहिँ I think India अलिकति टपमै देख्छु म।
ओके, ल त्यसपछि त्यो ग्रुपमा अर्को टिम भएको भनेपछि त्यसपछि साउथ अफ्रिका 2024को फाइनलिस्ट, 24मा पनि जितिसकेको म्याच अनफर्चुनेटली हार्नु पऱ्यो। ओभरअल साउथ अफ्रिकाको टिमलाई हेर्दा कस्तो?
साउथ अफ्रिका पनि ब्यालेन्सै छ, प्लस आइसिसी टुर्नामेन्टमा साउथ अफ्रिकाले राम्रो खेलिरहेको हुन्छ, उनीहरूले सेमिफाइनल फाइनलतिर पुगेपछि चोक गर्ने भन्ने कुरा छ।
तर प्लेयर पनि अब हेर्दा भने एडम मार्क्रम भयो, अब क्विन्टन डिकक भयो भनेपछि ओपनर पनि राम्रो रन आइरहेछ होइन, प्लस बलिङ पनि अब राम्रै छ उनीहरूको होइन। केशव महाराज स्पिनमा पनि हेर्छ, राबाडा इङ्गिडी हेर्दाखेरि पेस बलिङ उनीहरूको पनि राम्रो छ।
बलिङ राम्रो मार्को यान्सनहरू होइन,
मार्को यान्सन उनले ब्याटिङ अझ प्रपर अलराउन्डर हो ऊ पनि। साउथ अफ्रिका पनि अब ग्रुप स्टेज पनि टप गर्यो होइन, न्युजिल्यान्डसँगको जुन गेम थियो त्यो हेर्दाखेरि चाहिँ साउथ अफ्रिका पनि फेभरेट चाहिँ हो, तर साउथ अफ्रिकाको जुन अब कर्स भन्ने कि के भन्ने हुन्छ नि, अब नकआउट स्टेजमा गएपछि चाहिँ उनीहरू अलिकति प्रेसर बढी लिएर हो कि के हो, किनभने 2015को वर्ल्ड कपदेखि नै याद गर्ने भने हरेक वर्ल्ड कप त्यस्तै त्यस्तै भइरहेछ अहिले।
जित्छ जित्छ जस्तो गर्छ, जिती चाहिँ हाल्दैन हो, त्यस्तो भइरहेछ भनेपछि।
सो अहिले पनि माथिसम्म चाहिँ पुग्छ साउथ अफ्रिका पनि एज अ टिम हेर्ने हो भने त बेस्ट नै छ यो वर्ल्ड कपको लागि। सो I think हेरौँ अब के हुन्छ।
ओके सर, अर्को भनेको हाम्रो चाहिँ ग्रुप स्टेजमा भएको वेस्ट इन्डिज T20मा जहिले फेभरेटै हुन्छ, त्यही अनुसारको पर्फर्मेन्स पनि भयो ग्रुप स्टेजमा पनि होइन। अनि ओभरअल कसरी हेर्छौ?
वेस्ट इन्डिजको चाहिँ के छ भने ओपनर्सहरू अलिक फेल भइरहेछन् भने मिडल अर्डरले राम्रो गरिरहेछ। अब तपाईँको रदरफोर्ड हेर्नु होइन, अब त्यसपछि हेटमायर हेरौँ, त्यसपछि रस्टन चेज हेरौँ, मिडल अर्डरले जे होस् गेमलाई राम्रो सम्हालिरहेछ भने उनीहरूको बलिङ अप्सनहरू पनि राम्रो छ होइन। अब नेपालसँगै गेमहरू हेर्दाखेरि हामीले ट्याक्क फर्स्ट विकेट त लियौँ भनेपछि त्यसपछि साई होप र यता हेटमायर आएर मजाले गेमलाई अगाडि लग्यो होइन। भनेपछि बलिङको कुरा गर्दा पनि होल्डर एकदम एक्सपिरियन्स भएको प्लेयर, त्यसपछि रेस्टन चेजले स्पिन गर्छ होइन, समर जोसेफ छ। सो वेस्ट इन्डिज पनि टिम चाहिँ ब्यालेन्स चाहिँ छ, तर जुन पावर हाउसको कुरा गर्थेँ हाम्रो सुरुबाटै त्यो चाहिँ हल्का कमी चाहिँ देखिया छ वेस्ट इन्डिजमा।
पहिला त क्रिस गेलहरूको बेला जस्तो अलिकति होइन, त्यो जस्तो त अलिक कम,
तर त्यसलाई सपोर्ट गर्न बलिङ चाहिँ पहिलाभन्दा पहिला जुन जुन वेस्ट इन्डिजको बलिङ थियो त्यो केही हदसम्म राम्रो छ जस्तो चाहिँ लाग्छ है मलाई।
त्यो ब्यालेन्सै छ अहिले दुइटै उयो हेर्दा। अनि ग्रुप पनि टप गर्यो, इङ्ल्यान्डलाई पनि हरायो।
ग्रुप पनि टप गर्यो।
अब अर्को भनेको तिम्रो अलिकति हामीले अलिकति प्री वर्ल्ड कप नेग्लेक्ट गरेको तर पर्फर्मेन्स एकदम राम्रो दिएर नेक्स्ट स्टेजमा पनि हामीले एक्सपेक्ट नगरेको ओभरअल गर्दा तर पुगेको जिम्बावेको पर्फर्मेन्स अनडिफिटेड, अस्ट्रेलियालाई हरायो, अब हिजो नै श्रीलङ्कालाई होममै पनि हरायो, एकदम दुईवटा ब्युटिफुल चेज गरेर जित्यो। ओभरअल कतिको सरप्राइज छ जिम्बावेको पर्फर्मेन्स दिएर?
जिम्बावे त एकदम हिरो भएर निस्किदियो होइन यो टुर्नामेन्टमा। प्लस अस्ट्रेलियालाई जुन हरायो होइन, त्यसपछि चाहिँ ल पहिलो अपसेट आयो वर्ल्ड कपको भन्ने कुरा लाग्यो। त्यसपछि अब श्रीलङ्कालाई पनि हरायो होइन होममा, त्यो देख्दा चाहिँ अब चाहिँ अपसेट भन्न मिल्दैन जस्तो लागिरहेछ जिम्बावेले जुन पर्फर्मेन्स जुन हिसाबले दिइरहेछ। सो अब यता सुपर एटमा आउँदाखेरि पनि अब अपसेट चाहिँ म भन्दिनँ, तर जिम्बावेले 1देखि 2 गेम चाहिँ मलाई जित्छ जस्तो लागिरहेछ होइन, किनभने कन्फिडेन्स त्यही हिसाबको छ होइन। अस्ट्रेलिया जस्तो श्रीलङ्का जस्तो टिमलाई जित्नु भनेको अहिले सानोतिनो कुरा होइन। सो त्यो हेरिकन चाहिँ जिम्बावे नो डाउट धेरै माथि त नपुग्ला, तर जिम्बावेले अरू सरप्राइजेसहरू चाहिँ स्योर दिन्छ सुपर एटमा।
ओके, म चाहिँ अब सुपर एटको ग्रुप ए को ओभरअल कुरा गर्दाखेरि अब यहाँबाट दुईवटा कुन टिम सेमी फाइनल जान्छ होला त्यो पनि कुरा गरिहालौँ न त।
यहाँबाट सेमी फाइनल जाने टिम भनेको 1 number I will go with India, सेकेन्डमा I will go with South Africa.
Okay, भनेपछि तिम्रो दुईवटा सेमी फाइनलिस्ट इन्डिया र साउथ अफ्रिका।
India र साउथ अफ्रिका।
ओके, अब हाम्रो ग्रुप बीमा जाउँ। ग्रुप बीमा छ पाकिस्तान, श्रीलङ्का, इङ्ल्यान्ड र न्युजिल्यान्ड। पाकिस्तानबाटै जाउँ। पाकिस्तानको पर्फर्मेन्स कस्तो लागिरहेछ?
पाकिस्तानमा चाहिँ मैले एउटा फन्नी कुरा के नोटिस गरेको भने पाकिस्तानलाई हामी जहिले चिन्दाखेरि पनि के भन्छौँ भने पेस फ्याक्ट्री पाकिस्तान त पेस बलरहरू निकाल्छन् भनिरहेछौँ, तर यो वर्ल्ड कप हेर्ने भने उनीहरूले 5जना प्रपर स्पिनर खेलाइरहेछ कि हुन्छ नि।
हो,
अब उस्मान तारिक भयो, अब साइम अयुब, यो सलमान अली आगा, अबरार अहमद, सादाब खान, मोहम्मद नवाज सबै स्पिनरहरू खेलाइदिइरहेछ कि।
अस्ति त साइनलाई पनि राखिदियो नि।
प्लस राम्रो स्पिनर पनि छन्। पाकिस्तानलाई अलिकति let down गर्ने भनेको ब्याटिङले हो जहिले पनि होइन। अहिलेको T20मा अब जुन बाबर आजमको गेम छ, प्लस बाबर आजम जुन फर्ममा छैनन् त्यो हेरिरहँदा साइम अयुब उनी एकदम राम्रो ब्याट्सम्यान हुन्, अलिकति अभिषेक शर्मालाई कम्पेयर गर्न सकिन्छ, तर अहिलेको फर्म हेर्ने भने उनको पनि कम छ। एउटा राम्रो प्लेयर भनेको चाहिँ साहिबजादा फरहान, उन सेन्चुरी पनि हाने होइन, उनको पनि इन्टेन्ट चाहिँ राम्रो छ, कन्फिडेन्स राम्रो छ। सलमान अली आगा पनि राम्रै ब्याट्सम्यान हुन्, तर ब्याटिङले चाहिँ के let down गरिरहेछ। बलिङ चाहिँ I think spin डिपार्टमेन्टले अब यो झन् एसियन कन्डिसनहरूमा केही हेल्प त गर्छ पाकिस्तानलाई, तर ब्याटिङ स्ट्रङ भयो भने चाहिँ पाकिस्तान पनि एक हिसाबले ब्यालेन्स टिम चाहिँ हुन्छ जस्तो लागेको छ है।
ओके, पाकिस्तान पनि तर सरप्राइज दिनमा चाहिँ माहिर छ, कहिलेकाहीँ खतरा पर्फर्मेन्स दिएर सरप्राइज दिन्छ, कहिलेकाहीँ झुर खेलेर अनप्रेडिक्टेबल एकदम पाकिस्तानसँग चाहिँ अब के भन्नु हुँदैन।
अनप्रेडिक्टेबल टिम भनिरहन्छौँ हामी पाकिस्तानलाई होइन। सो पाकिस्तानको बारेमा चाहिँ केही भन्न सकिँदैन।
अर्को टिम छ इङ्ल्यान्ड। इङ्ल्यान्ड नेपालले जितिसकेको थियो, त्यसमा हल्का लक्की साबित भयो भन्दा नि अब जे भयो भने त्यो म्याच एउटा स्केप भयो, त्यस पछाडि पर्फर्मेन्स अलिक ठिक ठिकै भयो। इङ्ल्यान्डको ओभरअल कस्तो रह्यो?
इङ्ल्यान्डको चाहिँ सबै गेम, नेपालसँग पनि गेम क्लोज भयो होइन, वेस्ट इन्डिजसँग हार्नु पुग्यो, इटली र स्कटल्यान्डसँग पनि अलिअलि गेम जे होस् एक स्टेजसम्म हेर्दाखेरि गेम केही हिसाबले क्लोज भइरहेको थियो कि।
कुनै कुनै बेला त्यो अपोनेन्ट पनि एकचोटि गेममा चाहिँ थियो भन्ने स्थिति चाहिँ थियो।
त्यो इङ्ल्यान्डले कन्भिन्सिङली चाहिँ कुनै गेम पनि त्यस्तो मजाले जितेको छ जस्तो लागेको छैन। इङ्ल्यान्डको ब्याटिङमा चाहिँ मलाई डाउटै छैन होइन, ट्यालेन्टमा फिल साल्ट, बटलर होइन, बेथल, ह्यारी ब्रुक्स, यिनीहरूको दिनमा त होइन एकजनाले गेम चेन्ज गरिदिन सक्छ।
ब्रुक एक सय एकजना।
बलिङ पनि ठिक छ, अब तपाईँको जोफ्रा आर्चर छ, लुक वुड छ, लियाम डसन छ, आदिल रसिद छ होइन, बलिङ पनि ठिक छ। तर अब फर्ममा नभएर हो कि के भएर होइन, जुन दिन ब्याटिङ चल्छ त्यो दिन त कुनै टिम पनि सायद अगाडि टिक्दैन होला। तर अहिले हेर्दा चाहिँ त्यस्तो बवाल टिम चाहिँ म इङ्ल्यान्डलाई देख्दिनँ, किनभने आउट अफ फर्म भएको कारण अथवा प्लेयरमा खै के नमिलेर हो, म अलिकति आफ्नो पोटेन्सियलमा नपुगेको चाहिँ देखिरहेको छु।
ओके, त्यस पछाडि हाम्रो अर्को न्युजिल्यान्ड। न्युजिल्यान्ड जहिले पनि आइसिसी टुर्नामेन्टमा बेस्ट पर्फर्मेन्स दिने टिममा पर्छ।
बाहिर कस्तो खेलिरहेको छ सिरिज मतलब होइन, आइसिसी टुर्नामेन्ट आएपछि न्युजिल्यान्डलाई सेमी फाइनल फाइनलसम्म त लक्ड गरेर राखिदियो हुन्छ।
आइसिसीमा आए पछाडि चाहिँ फेरि न्युजिल्यान्ड।
यो पालि पनि अब सुरुवात त राम्रै भयो, साउथ अफ्रिकासँग एउटा गेम हारे तापनि प्लेयरहरूले जे होस् राम्रै खेलिरहेका छन्, ब्याटिङ बलिङ ठिकै छ। अब त्यस्तो ठुलो नाम देखिँदैन होइन, अब तपाईँको Jimmy Neesham, James Phillips, Tim Seifert, अब मिचेल स्यान्टनर, यस्तो नामहरू छन्, त्यस्तो ठुलो नाम त देखिँदैन। तर as a collective team New Zealand एकदम आइसिसी टुर्नामेन्टमा राम्रो टिम हो। यसपालि पनि सायद I think अगाडिसम्म जान्छ कि।
ओके, र अब ओभरअल हामीले सबै आफ्नै टिमको कुरा गऱ्यौँ।
श्रीलङ्का
ए Sri Lanka miss, oh sorry sorry, Sri Lanka miss भइरहेछ। होम टिम अनि एक्सपेक्टेसनभन्दा अलिक राम्रो खेलेको हो त कि?
नो डाउट अब श्रीलङ्कालाई त्यस्तो फेभरेट्स त मानिएको थिएन, किनभने अब जुन एरा थियो अगाडि सङ्गाकारा, दिलसान, मलिङ्गा, मेन्डिस यिनीहरू गइसकेपछि श्रीलङ्का जे होस् स्ट्रगल गर्दैछ, केही हिसाबले अलिकति प्लेयरहरू आउँदैछन्, अगाडि बढ्दैछन्। कुशल मेन्डिस भयो होइन, पथुन निशङ्का, पथिराना, तीक्षणाहरू आइरहेछन्, प्लेयरहरू त आइरहेछन्।
अनि शङ्करलाई।
तर श्रीलङ्का जे होस् अब त्यो हिसाबले जुन पहिला थियो एज अ श्रीलङ्का जहिले पनि टुर्नामेन्टमा फेभरेट भएर जान्थ्यो, त्यो हिसाब चाहिँ देखिँदैन भने। तर अहिले यो वर्ल्ड कपमा चाहिँ होम एडभान्टेज अनि प्लस प्लेयरहरू फर्ममा छन्, त्यसले चाहिँ श्रीलङ्कालाई एकदम फाइदा गराइरहेको छ होइन। अस्ट्रेलियासँग जुन 180 प्लस चेज गर्दाखेरि यति सजिलै चेज गरिदियो हो 8 विकेटले होइन, आरामले के कुनै प्रेसर नलिकन। सो प्लेयर चाहिँ अहिले फर्ममा छन्, सो यो प्लेयरहरूको फर्म चाहिँ चलिरह्यो भने श्रीलङ्कालाई चाहिँ पक्कै हेल्प हुन्छ। अनि प्लस होम एडभान्टेज त छँदैछ, सो श्रीलङ्काको पनि I think chance चाहिँ म केही देख्छु।
ओके, सो भने पछाडि यो ग्रुप बीबाट तिम्रो अन्दाज दुईवटा सेमी फाइनलिस्ट?
अहिलेको म श्रीलङ्काले टपै गर्छ जस्तो लागिरहेको छ, श्रीलङ्का 1। तर अब मैले अब न्युजिल्यान्डको तारिफ त गरेँ आइसिसी टुर्नामेन्टमा, तर मलाई पाकिस्तान अनप्रेडिक्टेबल छ भनेपछि मलाई किन किन पाकिस्तान योपालि जान्छ जस्तो लागिरहेछ। सो सेकेन्ड चाहिँ I will go with Pakistan. Okay, अब यसमा त फर्स्ट सेकेन्ड फर्स्ट सेकेन्ड त खेल्नु होला नि सेमी फाइनल होइन?
त्यसो भए तिम्रो सेमी फाइनल यताबाट इङ्ल्यान्ड इन्डिया फर्स्ट, यताबाट India Pakistan semi final prediction हो।
India versus Pakistan,
Okay, अनि चाहिँ उताबाट
उताबाट South Africa versus Sri Lanka.
South Africa versus Sri Lanka, अनि फाइनल
इन्डिया भर्सेस पाकिस्तानमा चाहिँ I think फेरि इन्डियाले पछार्छ पाकिस्तानलाई। आइसिसी टुर्नामेन्टमा पाकिस्तानलाई के हुन्छ इन्डियासँग खेल्दा थाहा छैन होइन, उनीहरूको पर्फर्मेन्स निस्किँदै निस्किँदैन। सो सेमी फाइनलमा यसपालि पनि यो गेम चाहिँ अलिकति केही कम्पिटेटिभ हुन्छ कि जस्तो लाग्छ, तर इन्डियाले निकालिदिन्छ। इन्डिया अब पाकिस्तानसँग उनीहरूको कन्फिडेन्स एकदम हाई छ। जुन त्यो हामी हार्दिक पाण्ड्याले जुन त्यो फर्स्ट विकेट लिँदाखेरि होइन जुन वाक थियो नि होइन, त्यो हेरिकन पाकिस्तान धेरै पछाडि छ जस्तो लाग्छ।
एटिट्युडहरू हेर्दा।
सो इन्डिया स्योर फाइनल पुग्छ। अर्को चाहिँ हामी साउथ अफ्रिका भर्सेस श्रीलङ्का भयो भने I think म दुइटै होम टिमलाई फाइनलमा देखिरहेको छु। श्रीलङ्काले साउथ अफ्रिकालाई जित्छ र फाइनल चाहिँ म इन्डिया भर्सेस श्रीलङ्का नै देख्छु।
ओके, अनि च्याम्पियन?
च्याम्पियन चाहिँ I want Sri Lanka to win होइन, श्रीलङ्काले जितोस् भन्ने चाहिँ म चाहन्छु, किनभने स्ट्रगल गरेर आएको टिम हो होइन। पहिलाको जुन हिस्ट्री हेर्दाखेरि श्रीलङ्का कुन टिम थियो भने अहिले केही हिसाबले स्ट्रगल गरिरहेछ।
स्ट्रगल गर्ने
सो यो वर्ल्ड कपले एकदम हेल्प चाहिँ गर्छ। तर I think final भयो भने इन्डियामै हुन्छ, नो डाउट।
इन्डियामै हुन्छ त्यो त।
इन्डिया श्रीलङ्काको फाइनल भइसकेपछि त अनि I think इन्डियाले ब्याक टु ब्याक योपालि कप उचाल्छ।
ओके, ल हुन्छ, तिम्रो प्रेडिक्सन इन्डिया, मेरो पनि ओभरअल फाइनलमा पनि इन्डियाले नै जित्छ जस्तो लागिरहेछ। ल, हामीले ओभरअल आज कुरा गऱ्यौँ नेपालको वर्ल्ड कप जर्नी, त्यस पछाडि पर्फर्मेन्स, सुपर एट अनि फाइनलसम्मको प्रेडिक्सन, जहाँ हामी दुवैजनाको विनर चाहिँ इन्डिया छ, तर हामी त्यो फाइनल चाहिँ थाहा भइहाल्छ कति मिल्छ भनेर। ल भास्कर, फेरि पनि आज हामीलाई गफ गऱ्यौँ पुरो क्रिकेटको।
स्योर,
यो हाम्रो तेस्रो चौथो भिडियो होला होइन क्रिकेटमा सिरिज छ।
वर्ल्ड कप सिरिजकै थर्ड फोर्थ।
अब हामी अब एउटा बिचमा ल्याउँछौँ फेरि सेमी फाइनल अगाडि एउटा ल्याउँछौँ अनि फाइनल अगाडि ल्याउँछौँ, अनि हामी अझै पनि कुरा गर्नेछौँ। ल, तिमीलाई thank you.
Thank you.
लास्टमा एनिथिङ टु एड?
नेपालबाट चाहिँ अब जे आश गरिरहेको थियो त्यो भएन। त्यही पनि अब क्रिकेट भनेको जे होस् अब बच्चैदेखि हेर्ने भएर रमाइलो लाग्छ होइन। अझ वर्ल्ड कप चलिरहेछ, सो सुपर एटलाई पनि अब रमाइलोसँग इन्जोय गरौँ होइन। टिमहरू छन्, गेमहरू कम्पिटेटिभ हुनसक्छ, सो हेरेर पनि कुरा सिकिन्छ होइन। रोहित पौडेलले हामी सिक्दैछौँ भन्थ्यो। सो अब अहिले त हामीले मजाले आनन्दले आफ्नो टिम छैन, आनन्दले सुतेर एउटा कुनै टिमलाई सपोर्ट गरेर मजाले गर्न सक्छौँ।
घरमा सोफामा बसेर सिक्न सक्यो।
सो जय नेपाल, जय नेपाली क्रिकेट र त्यही नै हो। Thank you.
Okay ल, thank you Bhaskar. र हामी यो आजको वर्ल्ड कप स्पेसल सिरिजको यो एपिसोडको अन्तिममा छौँ। Thank you very much अगाडिको भिडियोहरू हेरिदिनु भएकोमा र तपाईँहरूले यो भिडियोलाई पनि राम्रो लाग्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र स्पेसली सब्सक्राइब गरिदिनु होला भन्दै अब हामी यो आजको एपिसोडबाट यहाँ बिदा चाहन्छौँ।
सब्सक्राइब चाहिँ ट्याक्क।
हामी फेरि पनि अर्को एपिसोड लिएर आउनेछौँ। त्यतिसम्म हामी बिदा लिन चाहन्छौँ। हस्त नमस्ते, जय नेपाल, जय क्रिकेट।
Thank you.
कति मिनटको भयो? 31को? ठिकै।
अस्तिको भन्दा 4-5।